पर्छ, मार्नै पर्छ।
जनताको जीवनको सुरक्षा, जनताको जीवनको सुरक्षा, जनताको जीवनको सुरक्षा, जनताको जीवनको सुरक्षा।
टाढै छिरेर यसो निस्केर आउने।
बाघ आतङ्क, बाघ आतङ्क, नरभक्षी बाघ नियन्त्रण गर, नियन्त्रण गर, नरभक्षी बाघ, नरभक्षी बाघ, मान्छे खाने बाघ, मान्छे खाने बाघ, जनताको जीवनको, जनताको जीवनको सुरक्षा, जनताको जीवनको सुरक्षा, बाघ आतङ्क, बाघ आतङ्क, मान्छे खाने बाघ, मान्छे खाने बाघ, मान्छे खाने बाघ, बाघ आतङ्क, बाघ आतङ्क, नरभक्षी बाघ नियन्त्रण गर, नियन्त्रण गर, नरभक्षी बाघ, नरभक्षी बाघ, बाघ आतङ्क, बाघ आतङ्क, मान्छे खाने बाघ, मान्छे खाने बाघ, जीवधनको सुरक्षा।
लाउनु पऱ्यो नि यहाँ चाहिँ। अहिले कहाँ बसेर हुन्छ, शीतलमा बस्न आएन नि त।
नरभक्षी चितुवाले आफ्नो पालिकाका मानिसहरूलाई खान थालेपछि डेलिगेसन लिएर बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन बहादुर थापा पनि जिल्ला प्रशासन कार्यालयमा आउनुभयो। सुरेन सर, हिजोको घटनाको बारेमा कुरा गरौँ न, कस्तो
जुलुस त
हजुर सर,
थियो घटना हिजो, कहाँनिर यो घटना हुनु पुग्यो, त्यो बारेमा केही बताइदिनुहोस् न।
हिजो बन्दीपुर गाउँपालिका 2 नम्बर वडा ढड्यान कुवादीनिरको ढड्यान भन्ने ठाउँमा 6 वर्षको बाबु उत्सव गुरुङलाई घरमै खेलिरहेको अवस्थामा नरभक्षी बाघले करिब 7 बजेतिर घरबाटै आक्रमण गरेर लगेर तत्काल घटनास्थलमै उहाँको करिब करिब ज्यान गइसक्यो र केही उपचारको लागि बन्दीपुर अस्पताल ल्याइएको थियो।
हजुर
अब उहाँको चाहिँ डेथ भइसकेको अवस्था देखियो र बन्दीपुरमा यो तत्काल यो 2 महिनामा दोस्रो घटना हो।
हजुर
त्यो 2 महिना अगाडि त्यहाँ नजिकै कामी डाँडा भन्ने ठाउँमा 11 वर्षको एउटा बालकलाई त्यसरी नै बाघले आक्रमण गरेको थियो र अब यसरी त्यो बाघ चाहिँ पल्किरहेको अवस्था छ।
हजुर
मान्छे खानको लागि पल्किएको हुनाले अब त्यो नियन्त्रण गर्नुपर्छ। त्यो नियन्त्रण भएन भने फेरि पनि त्यस्ता अन्य घटनाहरू घट्न सक्छ।
हजुर हजुर।
त्यो कारणले अब हामी सबैको यहाँ बन्दीपुर गाउँपालिकाबाट आउनुभएका सबै त्यहाँका जनताको माग त्यो नरभक्षी बाघलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ र जनताको जीवधनको सुरक्षा प्रशासनले गर्नुपर्छ र त्यसलाई चाहिँ छोड्न हुन्न भन्ने हो। यदि त्यो फेरि अब खुल्ला रूपमा हिँड्न थाल्यो, यहाँबाट प्रोसेस, यहाँबाट निर्णयहरू केही गरेन, जिल्ला सुरक्षा समितिले निर्णय गरेर त्यसलाई नियन्त्रण गर्ने काम गरेन भने फेरि अर्को पनि घटना घट्न सक्ने भएको हुनाले यो पब्लिकहरूको जुन आक्रोश छ त्यसलाई थेग्न अब गाउँपालिकाले पनि नसक्ने अवस्था छ। त्यो कारणले यो बारेमा जिल्ला प्रशासन कार्यालय, अब सुरक्षा निकायका सबै जिल्ला वन कार्यालय संवेदनशील भएर यो बाघलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गरेर यो बाघ आतङ्क बन्दीपुरमा पूर्ण रूपमा बन्द गराउनको लागि हामी सबै आज त्यही माग लिएर चाहिँ हामी यहाँ आएका छौँ। यसमा संवेदनशील भएर सबै पक्ष लाग्नुपर्नेछ। यदि त्यस्तो भएन भने भोलिको दिनमा यसले अझ उग्र रूप लिने चाहिँ सम्भावना देखिएको छ।
आफ्नो वडाका बासिन्दालाई चितुवाले खाएपछि वडा अध्यक्ष तिलकबहादुर कुँवर सुशील पनि जिल्ला प्रशासन कार्यालय आउनुहुन्छ। सुशीलजी, कस्तो छ अहिले गाउँको अवस्था? हिजो चितुवाले अब एक किसिमले एकजना बालकलाई खाए, साह्रै दुःखद कुरा छ। गाउँको अवस्था अहिले कस्तो छ, के भन्नुहुन्छ स्थानीयहरू?
सर धन्यवाद सर। अब विशेष गरी त हाम्रो त्यहाँ आतङ्क अहिले मात्रै होइन, योभन्दा अगाडि 1-1.5 महिना अगाडि पनि भएकै हो। त्यो सँगसँगै हामीले चाहिँ त्यो नियन्त्रण गर्नको लागि विभिन्न निकायहरूमा गयौँ। तपाईँको हाम्रो प्रदेश वन मन्त्रीज्यूसँग पनि मैले निवेदन लगेर पेस गरेको थिएँ। त्यो कुराहरूलाई अब कतिको सुन्नाइ भयो, तर आज फेरि पनि एउटा दुःखलाग्दो घटना, एउटा सानो बालकको भोलिको कर्णधार एउटा बच्चा आज फेरि पनि हिजो घटना घटेको छ। त्यसले गर्दा यहाँ हाम्रो जनताहरू सबैजना भोलिको दिनमा यो आतङ्कलाई बन्द गर्नको लागि आम पब्लिक सधैँ घरमा दिउँसो दिउँसैसम्म पनि बाघ आतङ्क मचाइरहेको अवस्था छ। हामीले विभिन्न निकायहरूमा पनि जानकारी गरायौँ। त्यसले गर्दा आज सबै निकायहरूमा भन्दै गर्दा पनि नसुनेको कारणले गर्दा आज आम पब्लिक आतङ्कित भएर चाहिँ यहाँ आउन बाध्य भएका छौँ। पक्कै पनि हामी यत्तिको जनताहरू आएर हाम्रो जुन एउटा न्याय हुन्छ, समुदाय सबैलाई चाहिँ यो आतङ्क मचाउने बाघ नियन्त्रण हुन्छ भन्ने आशाको साथ आज आएका छौँ। पक्कै पनि हाम्रो माग सुन्वाई हुन्छ होला, तर सुन्वाई भएन भने भोलिको दिनमा हामी यति मात्रै होइन कि यसको चौगुना आएर यहाँ धरना दिने हो कि के गर्न पर्ने हो, त्यसको लागि हामी तयार छौँ सर।
हामी बन्दीपुरबाट आउनुभएका बासिन्दाहरू, त्यहाँका स्थानीय मानिसहरू, जनप्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ। चितुवाले, नरभक्षी चितुवाले मानिस खाएको छ, बच्चा खाएको छ, पटक पटक, एक पटक होइन पटक पटक हामीले कुरा भन्दा पनि सुनवाई भएन भनिरहनु भएको छ। यसै बारेमा कुराकानी गर्न हामीसँग नेपाली काङ्ग्रेसका एकजना नेता हुनुहुन्छ, रेशम गुरुङ। रेशमजी, स्वागत छ।
नमस्ते।
अनि अब एकदमै दुःखद कुरा सुनियो हिजो बेलुका, अब बन्दीपुरमा वार्ड नम्बर 2 मा चितुवाले बच्चा खायो, यसलाई कसरी लिनुभएको छ यहाँ?
हजुर हजुर। होइन, यो वास्तवमा यो 2-4 वर्षको पिरियडमा बन्दीपुर गाउँपालिकाभित्र असाध्यै बाघको चाहिँ जगजगी भयो। यो गाउँमा बस्ने जनताहरूको के भयो भने यो बच्चाहरूलाई जोगाउनै असाध्यै गाह्रो भयो। त्यस कारण यो राज्यले चाहिँ यसको बारेमा केही सोच्नुपर्छ र यदि नियम कानुन केही बनाउनु चेन्ज गर्नुपर्छ भने पनि के अरे संशोधन गरेर यो बाघलाई चाहिँ नियन्त्रण गर्ने, बाघलाई चाहिँ के अरे कमसेकम गाउँमा बच्चालाई जोगाउने काममा चाहिँ सरकारले पनि अलिकति ध्यान दिनुपर्छ भन्ने कुरोमा आज गाउँबाट सबै जनप्रतिनिधिहरू, गाउँलेहरू चाहिँ यो बारेमा आवाज उठाउनको लागि सिडिओ कार्यालयसम्म यहाँ आइपुगेका छन्। यसले चाहिँ सरकारको केही ध्यान आकर्षण होस् भन्ने मैले अपेक्षा गरेको छु।
भर्खरै वडा अध्यक्षले भन्नुभयो हामीले पहिला पनि कुरा पुर्यायौँ, कुरा सुनवाई भएन भन्नुहोस्। जनप्रतिनिधिको पीडा एउटा छ, अनि आम मानिसको पीडा के छ भने घरबाट बाहिर निस्किन गाह्रो छ, कुन बेला चितुवाले खान्छ भन्ने डर छ। अब महिनौ पछि अब वर्षौँमा धेरै मानिसहरू यसरी खाइरहँदा पनि सुनेको छैन सरकारले, प्रशासनले सुनेको छैन। कुन रूपमा लिनुपर्छ भन्ने लाग्छ तपाईँलाई अझै यी कुरालाई?
मैले भने नि सरकारले यो कुरोलाई एकदम एकदम सिरियस भएर सोच्नुपर्ने अवस्था देखिएको छ। किनभने गाउँमा नत्र मान्छे बस्न सक्ने अवस्थै छैन त, अब बच्चा बच्चीले जोगाउनै सक्ने अवस्था छैन होइन। स्कुलबाट स्कुल टाढा हुन्छ, वनको बाटो स्कुल आउने जाने गर्नुपर्ने हुन्छ। अब स्कुलमा जाँदाखेरि र आउँदा घर नआउँदासम्म बाबुआमालाई, गार्जेनलाई चाहिँ असाध्यै चाहिँ चिन्ता हुन्छ। त्यसमा यो सरकारले नै चाहिँ यो केन्द्रीय सरकारले नै यो नीतिलाई नै केही परिवर्तन गरेर यसलाई केही सुधार गर्नुपर्छ भन्ने मेरो सोचाइ हो।
हस् दर्शकवृन्द, यति बेला बन्दीपुर गाउँपालिका त्रासदीको मारमा छ। चितुवाले, नरभक्षी चितुवाले मानिसहरू खाइरहेको छ। हिजो बेलुका मात्र 9 वर्षीय बच्चा।
हामीले जिल्ला सुरक्षा प्रमुख जिल्ला अधिकारी एसपी साहब, डिएफओ साहबसँग बसेर चाहिँ छलफल गऱ्यौँ। बाबुको त्यो जुन अकल्पनीय मृत्यु छ त्यसलाई चाहिँ त्यो बाघलाई कसो गरेर चाहिँ के गर्ने भन्ने बारेमा गम्भीर छलफल भएको छ। सरहरूले त्यहाँ छलफलबाट धेरै निचोड पनि निक्लिएको छ। अब यसलाई आजैको दिनबाट अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। हजुरहरूले शान्तपूर्वक सिडिओ साहबका कुरा चाहिँ एकपटक माथि भएका कुरा चाहिँ सुनिदिनु होला है त।
ल सुनिदिनु मात्रै, हल्ला नगर्नु है।
धन्यवाद अध्यक्षज्यू। सर्वप्रथम त हाम्रो भाइ, छोरा, नाति अथवा हाम्रो एउटा होनहार नेपाली नागरिक नाबालक बच्चाको चाहिँ अकालमै ज्यान गयो। त्यो प्रति म मेरो व्यक्तिगत तर्फबाट, नेपाल सरकारको तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट पनि गहिरो दुःख व्यक्त गर्छु। हामी त्यो बालक चाहिँ उहाँको आफ्नै परिवार, त्यो बालकको सबभन्दा नजिकको अभिभावक हो, तर एउटा बालकका हिसाबले हामी राज्य संयन्त्रमा बसेका हामी सबै हाम्रा नागरिकको अभिभावक हौँ र त्यो हाम्रो नागरिकको सुरक्षा गर्नु चाहिँ हामी सबैको कर्तव्य हो।
तथापि एउटा दुःखद घटना घट्यो। त्यो घटनाप्रति हामी सबै मर्माहित छौँ, असाध्यै दुःखमा छौँ। हामी तपाईँहरू सँगसँगै समान रूपमा दुःख अनुभूति गरेको बेहोरा म तपाईँहरूलाई अनुरोध गर्छु। दोस्रो विषय, अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै दुःख घटना घटिसकेपछि एउटा घटनाबाट पीडित पक्षलाई सकेसम्म थप न्याय कसरी उपलब्ध गराउन सकिन्छ त्यो पक्षमा हामी सबै सहभागी भएर छलफल गऱ्यौँ। र दोस्रो पक्ष चाहिँ आगामी दिनमा यस्ता घटनाहरू घट्न नदिउन् भन्नका लागि हामीले के गर्नुपर्छ, के गर्न सक्छौँ भनेर हामी लामो छलफल गऱ्यौँ। हामी कहाँ के अरे समाजका प्रबुद्ध वर्ग, पीडित पक्षको मान्छे, हामी यो विषयलाई सम्बोधन गर्न पर्ने सरकारी निकायका सबै कार्यालय प्रमुखहरू सबै हामी जम्मा भएर प्रचलित कानुन र प्रचलित परिस्थिति भनौँ न, हाम्रो परिस्थितिको बिचमा रहेर हुन सक्ने सबभन्दा उत्तम विकल्प पहिचान गरौँ भन्ने हिसाबले हामीले लामो समय हामी एकै पक्ष भएर, हामी छलफलमा बस्दाखेरि हामी पक्ष विपक्षमा होइन, एकै पक्षमा भएर छलफल गऱ्यौँ। र अघि मैले भने जस्तै उपलब्ध कानुनी प्रावधान र हाम्रो परिस्थितिलाई हेरेर हुन सक्ने, मिल्न सक्ने र गर्न सकिने सम्मको सबभन्दा उत्तम विकल्प हामीले पहिचान गरेका छौँ। हामी सबै बसेर त्यसमा हामीले 5 बुँदे एउटा चाहिँ निर्णय गरेका छौँ। हामी सबै बसेर हामी सबैको हित होस् भन्ने हिसाबले त्यो निर्णयको बुँदाहरू चाहिँ पढेर सुनाइदिन म सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्छु। र फेरि पनि म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने दुःखद घटना घटेको छ, त्यो घटनाबाट पीडित सबभन्दा नजिकको पीडित पक्षलाई हुन सक्ने सम्मको सामाजिक न्याय, कानुनी न्याय उपलब्ध गराउने कुरा र आगामी दिनमा यस्तो घटनालाई चाहिँ नियन्त्रण गर्ने कुरामा सबै राज्य संयन्त्र प्रभावकारी रूपमा, इमान्दारी रूपमा परिचालन हुन्छ। हामीले त्यही कुराहरू यहाँ निर्णयमा लेखेका छौँ। यहाँहरूले त्यो दुःखको लागि पनि अब समपीडा, यहाँहरूको जस्तै पीडा व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइपुग्नुभयो, यसको लागि पनि दुःख पाउनुभयो, यसको लागि पनि यहाँहरूले पाउनुभएको पीडाको लागि चाहिँ म समानुभूति व्यक्त गर्दै यो निर्णय यहाँ पढेर सुनाउन अनुरोध गर्छु र यो निर्णय हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्छौँ, त्यो पनि प्रतिबद्धता व्यक्त गर्छु।
अध्यक्षज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामी लामो समय बसेपछि सबै कुरा अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारी व्यक्त गरिसक्नु भएको छ। तपाईँहरूका सबै भावना हामीले निर्णयभित्र छलफलमै बोकेका छौँ, व्यक्त गरेका छौँ।
हल्ला नगर्नु
लिखित रूपमा गरेका केही सहमति हाम्रा 5वटा विषय छन्। म यहाँहरूसँग वाचन गरेर यहाँलाई सुनाउँदछु। जङ्गली चितुवाको आक्रमणबाट मृत्युवरण गर्नुभएका नाबालक उत्सव गुरुङ र शोक सन्तप्त परिवारप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। बन्दीपुर गाउँपालिकाको वन क्षेत्रको अध्ययन गरी कति सङ्ख्यामा चितुवा रहेका छन्, जोखिम न्यूनीकरण आवश्यक पर्ने सबै उपायहरू अवलम्बन गर्न गण्डकी प्रदेश सरकार समक्ष अनुरोध गर्ने भन्ने छ। बन्दीपुर गाउँपालिकामा नै यसभन्दा अगाडि चैत 29 गते र अस्ति 26 हिजो 26 गते पटक पटक जङ्गली चितुवाले मानिसमाथि आक्रमण गरेको हुँदा उक्त चितुवा तत्काल नियन्त्रणमा लिई स्थानान्तरण गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा पत्राचार गर्ने भन्ने छ। विभागबाट टोली नआउँदै तत्काल स्थानीय नागरिक अहिले नआउँदै तत्काल चाहिँ स्थानीय नागरिक, वनरक्षक र सुरक्षाकर्मीको संयुक्त गस्ती टोली परिचालन गरी स्थानीय बासिन्दाहरूको सुरक्षाको प्रबन्ध मिलाउने भन्ने छ र मृतकको परिवारलाई राहत रकमबाट कट्टा हुने गरी तत्कालको लागि क्रिया खर्च स्वरूप 50,000 डिभिजन वन कार्यालय तनहुँले आवश्यक कागजात पुर्याएपछि भोलि नै उपलब्ध गराउने भन्ने यस्ता निर्णय गरेका छौँ।
नआउँदासम्म।
यहाँहरू सबैले दुःख पाउनुभयो, त्यसको लागि हामी जिल्ला प्रशासन कार्यालय क्षमा प्रार्थी छौँ। यहाँहरूको उपस्थिति धैर्यताको लागि हामी ऋणी छौँ।